दोहोरी गायक शंकर छेत्रीले आज उधुमै गर्ने भएका छन्। दरबार मार्गमा रहेको जुनकिरी रोदी क्लबमा आज तीज विशेष धमाका हुँदैछ।
हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा।
चर्चित दोहोरी कलाकारका साथमा रम्ने रमाउने वातावरणका चाँजो पाँजो मिलाइरहेका छन् शंकर छेत्री। आज शनिबार निकै भव्यताका साथ कार्यक्रम गर्नका लागि जुनकिरी रोदी क्लबका सम्पूर्ण सदस्यहरू तमतयार भएर बसेका छन्।
पर्वहरू आउँछ, विभिन्न शुभ अवसरहरू आउँछ, हामी यसै गरी जुनकिरी रोदी क्लबमा चाहिँ कार्यक्रमहरू गर्ने गर्छौँ र त्यही अनुसार यो वर्ष पनि यो वर्षको तिजमा हामीले तिज विशेष कार्यक्रम
हे पोहोरको तिजमा शिवजी पूजे मन्दिरमा गएर, मन्दिरमा गएर, अहिलेको तिजमा घुमाउन सँगै पोखरा लगेर, पोखरा लगेर।
हामीले तिज विशेष कार्यक्रम तिज जुनकिरी तिज धमाका भनेर भोलि शनिबार 15 गतेको दिन गर्दैछौँ।
ओके, तपाईँहरू दुवैजना पनि सञ्चालक हुनुहुन्छ?
हामी तिनजना सञ्चालक मात्रै गरेर मात्रै पनि हुँदैन, किनकि बजाउने वाद्यवादकहरू पनि चाहिन्छ।
तिनजना, त्यही त।
हाम्रो राम्रो टिम पनि हुनुहुन्छ होइन, पुरुष वाद्यवादकको टिम राम्रो छ जो नेपालमा एकदमै राम्रो राम्रो ठाउँमा बजाइरहनु भएको।
हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जान्छु सौता माइत सानीमा, घरमा जान्छु सौता माइत सानीमा। हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जान्छु सौता माइत सानीमा, घरमा जान्छु सौता माइत सानीमा, घरमा जान्छु सौता माइत सानीमा। सबले गर्छन् घर माइत आफ्नो भने छैन कोही, सबले गर्छन् घर माइत आफ्नो भने छैन कोही, लेख्या रहेछ कर्ममा बस्नु पर्ने रोइ, लेख्या रहेछ कर्ममा बस्नु पर्ने रोइ, लेख्या रहेछ कर्ममा बस्नु पर्ने रोइ, लेख्या रहेछ कर्ममा बस्नु पर्ने रोइ।
हे पोहोरको तिजमा शिवजी पूजे मन्दिरमा गएर, मन्दिरमा गएर,
अहिलेको तिजमा घुमाउन सँगै पोखरा लगेर, पोखरा लगेर, म गए लान्छौ र माया पोखरा फेवाताल घुम्नलाई, म गए लान्छौ र माया पोखरा फेवाताल घुम्नलाई, पोखरा फेवाताल घुम्नलाई।
ओके, गीत गाउने सबै महिला कलाकारहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै यो जुनकिरीको जम्बो टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र सम्पूर्ण मिडियालाई पनि।
ओके, आज तपाईँहरूको यो जुनकिरीको जम्बो टिम नै हुनुहुन्छ होइन सबैजना। खासमा अब तिजको एकदमै ठुलो प्रोग्राम गर्दै हुनुहुन्छ भनेर भन्ने खबर सुनिसकेपछि चाहिँ आज हामी आएका छौँ।
हजुर,
शङ्करजीले नै भनिदिनुहुन्छ खासमा कस्तो खालको प्रोग्राम गर्दै हुनुहुन्छ।
प्रत्येक पनि अब हिन्दू महिलाहरूको महान पर्व हरितालिका तिज यति बेला नजिकिँदैछ। हामीले प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आइरहेका थियौँ। जब हामीले विभिन्न चाडपर्वहरू आउँछ, विभिन्न शुभ अवसरहरू आउँछ, हामी यसै गरी जुनकिरी रोदी क्लबमा चाहिँ कार्यक्रमहरू गर्ने गर्छौँ र त्यही अनुसार यो वर्ष पनि यो वर्षको तिजमा हामीले तिज विशेष कार्यक्रम तिज जुनकिरी तिज धमाका भनेर भोलि शनिबार 15 गतेको दिन गर्दैछौँ।
ओके, तपाईँहरू दुवैजना पनि सञ्चालक हुनुहुन्छ?
हामी तिनजना सञ्चालक।
तिनजना, त्यही त, तपाईँ सहित उहाँहरू दुईजना हुनुहुन्छ।
हजुर हजुर,
कस्तो छ तयारी, त्यो पनि थोरै भनिदिनुहोस् न।
अब हाम्रो सम्पूर्ण कलाकार साथीहरू, अब राष्ट्रिय स्तरको कलाकार साथीहरू हुनुहुन्छ होइन, सबैमा आफैमा अब्बल हुनुहुन्छ। हाम्रो गाउनेदेखि हाम्रो वाद्यवादक अनि हाम्रो नृत्याङ्गना बहिनीहरू सबैजना चाहिँ हाम्रो अब्बल कलाकार हुनुहुन्छ। त्यसमा पनि प्लस हामीले अरू अन्य राष्ट्रिय कलाकारहरू पनि बोलाउने निधो गरेका छौँ। यसै रमाइलो सधैँ भइरहन्छ जुनकिरीमा, थप रमाइलो गरौँ भनेर यो हरितालिका तिजको अवसर पारेर चाहिँ हामी कार्यक्रम गर्दैछौँ।
ओके, राष्ट्रिय स्तरको कलाकार त जुनकिरीमै हुनुहुन्छ होइन? जुनकिरी रोदी घर भनेर भनिसकेपछि दरबार मार्गमा सबैजना आउने पनि गरिराख्नु भएको छ। तपाईँ पनि सञ्चालक नै हुनुहुन्छ यही दोहोरीको। तयारी एकदमै धेरै राम्रो रहेको छ। त्यो बाहेक अरू के के हुन्छन् त प्रोग्रामहरू चाहिँ तिजमा?
जुनकिरीमा नियमित रूपमा भएका कार्यक्रमहरू त भइ नै हाल्छन्।
हजुर
त्यसपछि बाहिरका कलाकार जो आउनुहुन्छ उहाँहरूको प्रस्तुति रहनेछ अनि विभिन्न लोकनृत्यहरू रहनेछ। राष्ट्रिय स्तरमा चलेका कलाकारलाई हामी बोलाउँछौँ।
हजुर।
त्यसबाहेक हाम्रा पाहुना महानुभावहरूलाई विशेष निम्तो हुनेछ। उहाँहरू आएपछि हामी विशेष कार्यक्रम सञ्चालन गर्छौँ।
ओके, जस्तो यहाँ त पुरुष कलाकारहरू पनि धेरै हुनुहुन्छ होइन, तर तिज भनेर भनिसकेपछि खासमा महिलाहरूको मात्रै हो, तर महिलालाई मात्रै नभइकन पुरुषहरूलाई पनि अहिले पछिल्लो समय तिज लाग्छ। त्यो भएको भएर चाहिँ प्रोग्राम चाहिँ कस्तो खालको बन्छ, महिलाले नै चलाउनुहुन्छ कि अथवा कस्तो हुन्छ त्यो पनि थोरै भनिदिनुहोस्, अथवा के के हुन्छ? अब तपाईँले भन्यो भने अझै बढी आधिकारिक हुन्छ।
कस्तो भने अब कार्यक्रम भन्ने बित्तिकै सबै महिलाले मात्रै गरेर मात्रै पनि हुँदैन, किनकि बजाउने वाद्यवादकहरू पनि चाहिन्छ। हाम्रो राम्रो टिम पनि हुनुहुन्छ होइन, पुरुष वाद्यवादकको टिम राम्रो छ, जो नेपालमा एकदमै राम्रो राम्रो ठाउँमा बजाइरहनु भएको वाद्यवादकको टिम छ एउटा कुरा। र अब कलाकार अब नृत्यहरू गर्नुपर्ने हुन्छ, हाम्रो पुरुष नर्तकहरू पनि हुनुहुन्छ, नृत्याङ्गनाहरू पनि हुनुहुन्छ। तसर्थ अहिले महिला र पुरुष भन्दाखेरि पनि अहिले हामी समग्रमा मनाउँछौँ यो पर्वलाई भनेर बुझ्नु पर्यो।
अहिले त पछिल्लो समय प्रोग्राम धमाधम भइरहेको छ होइन, प्रायः सबै दोहोरीहरूमा।
पछिल्लो समयमा हुने क्रम छ, तर सबभन्दा पहिला हाम्रो जुनकिरीमै होला जस्तो लागिरहेछ मलाई चाहिँ।
ओके, गेस्टहरूको लागि चाहिँ के छ त विशेष भोलि शनिबार?
अब गेस्टहरूले अरू दिनभन्दा अलिकति एक्स्ट्रा अन्य कलाकारहरूको प्रस्तुति हेर्न पाउनुहुने भयो र अब यो दिनमा चाहिँ हाम्रो कार्यक्रमको दिनमा अझ खानेकुराहरूमा पनि केही विशेष आइटमहरू थपिनेछन्, नयाँ नयाँ प्रकारका स्वादहरू लिन सक्नुहुन्छ पाहुना जो आउनुहुन्छ उहाँहरूले होइन। त्यो सँगै र केही विशेष हाम्रो तयारीका साथ प्रस्तुतिहरू देखाइनेछ।
कस्तो कस्तो खालको प्रस्तुतिहरू छन्? अब पहिलाको भन्दा अलिकति फरक छ कि अब अहिले त दर्शकहरू अथवा ग्राहकहरू जति पनि दोहोरीमा आउनुहुन्छ सबै एडभान्स भइसक्नु भएको छ होइन?
गर्दै हाम्रो सबै पाहुनालाई कसरी मनोरञ्जन हुन्छ भन्ने कुरामा ध्यान दिएर नै हामीले कार्यक्रमहरू प्रस्तुत गर्ने गर्छौँ।
ओके, यता हाम्रो गायिकाहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि म थोरै जान्छु। एकदमै मिठो गीत गाउनुभयो यहाँहरू सबैले अघि। यहाँहरू सम्पूर्णलाई पनि फेरि पनि स्वागत छ है त।
सबैजनालाई नमस्ते भन्न चाहन्छु।
ओके, अब तिज विशेष प्रोग्राम हुँदैछ, विशेष गरेर महिलाहरूको एकदमै ठुलो चाड हरितालिका तिज नजिकिँदैछ। कतिको एक्साइटेड हुनुहुन्छ, दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहोला तपाईँहरूको यो टिमलाई?
अब खासमा उत्साहित त हुनु परिहाल्यो, यत्रो धेरै कार्यक्रम हुँदै, यति ठुलो कार्यक्रम हुँदैछ होइन।
हजुर,
र अब विशेष गरी अरू बेलाको भन्दा
रोल भन्ने कुरो आए पछाडिबाट हो।
हुन्छ।
तपाईँको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो कि क्या हो सायद होइन?
हो, सबैजना रुचाउनु भएको छ, मैले धेरै रुचाएको थिएँ।
ओके ओके, एउटा त्यसो भए गरिदिनुहोस् न त भोलिको लागि, अझै दर्शकहरूलाई अझै राम्रो।
होइन, भोलिको लागि सस्पेन्स हो।
भोलिको लागि अहिले त हुँदैन।
ए सस्पेन्स छ यताबाट शङ्करजीले भनिसक्नु भयो होइन?
हजुर हजुर।
यहाँ देखायो भने फेरि सबैले यसैबाट हेर्नुहुन्छ, अनि यहाँ चाहिँ हेर्नु को आउने फेरि, त्यही भएर भोलिको लागि साँच्नु पर्यो।
ए अँ ओके, कतिको रमाइलो हुन्छ जुनकिरीमा जस्तो धेरैजना आउनुहुन्छ होइन, दरबार मार्गमा कुनै रोदी जानु पर्यो भने चाहिँ जुनकिरीलाई नै सुरुमा सम्झिनुहुन्छ दर्शकहरूले। त्यो भएको भएर कस्तो छ यहाँको माहौल, कति वर्ष भयो तपाईँहरू चाहिँ यहाँ कार्यरत हुनुभएको?
ए यहाँ त भव्य रमाइलो हुन्छ नि, त्यही भएर आउनुहुन्छ सबैजना। एकदम धेरै रमाइलो हुन्छ, सबैजनाले मन पराइदिनु भएको छ, विशेष धन्यवाद छ।
हजुर हजुर,
र यसपालिको यो हाम्रो अतिथि कलाकारहरू पनि आउनुहुन्छ, त्यही भएर अरू बेलाको भन्दा फरक पनि हुनेछ र फरक फरक रमाइलो हुने भएको भएर पनि सायद मन पराउनुहुन्छ जस्तो लाग्छ।
कति वर्ष भयो हजुर चाहिँ कार्यरत हुनुभएको यहाँ?
3 वर्ष भयो।
3 वर्ष भयो। 3 वर्षमा अहिलेसम्म एकदमै राम्रो छ,
हजुर, एकदमै राम्रो छ, म त एकदम खुसी छु।
खुसी हुनुहुन्छ है। ओके, अब यता म फेरि सञ्चालकज्यूहरूसँगै लाग्न चाहन्छु। तपाईँहरू 3जना भएर एकदमै राम्रोसँग चलाइराख्नु भएको छ। धेरैजनाको टिम हामीले देखिरहेका छौँ र पनि धेरै पछि जुनकिरीको स्टेजमा आएर इन्टरभ्यू गर्दै गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै कतिजनाको तपाईँहरूको टिम हुनुहुन्छ?
हजुर, लगभग हाम्रो 45 जनाको टिम छ, सबै सम्पूर्ण टिम गर्दाखेरि हाम्रो डाइनिङ, किचन, अब बारदेखि स्टेजसम्म सबैजना गर्दाखेरि 45 जनाको टिम छ हाम्रो अहिले चाहिँ।
45जना है? कतिको गाह्रो हुन्छ सबैलाई रिझाएर राख्नलाई?
अब गाह्रो त भइ नै हाल्छ, म्यानेजमेन्ट जस्तो कुरा गर्नलाई सजिलो यत्रो कम्पनी चलाउनको लागि अलिकति गाह्रो त हुन्छ, तर पनि सबै बुझ्ने नै हुनुहुन्छ, त्यस्तो नबुझ्ने कोही पनि हुनुहुन्न। सबै हामी सहकार्य गरेर नै अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दा त्यति धेरै गाह्रो पनि छैन।
अहिले त दोहोरीहरू धेरै खुलेर कम्पिटिसन धेरै हुन्छन्, अहिले ग्राहकहरू पनि धेरै बाँडिएका छन् होइन भनेर भन्ने खालका कुराहरू आउँछन्। जस्तो जहाँ उच्छृङ्खल हुन्छ त्यहाँ चाहिँ अलि धेरै ग्राहकहरू जाने, जहाँ चाहिँ अलिकति कल्चरल डान्सहरू देखाइन्छ अथवा हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भनेर लागिराख्नु भएको दोहोरीहरूमा चाहिँ त्यति धेरै आउनुहुन्न भन्ने खालको गुनासो चाहिँ धेरै सुनिन्छ। जुनकिरीको अवस्था चाहिँ पछिल्लो समय कस्तो छ?
अब हाम्रो चाहिँ उच्छृङ्खल भन्दाखेरि पनि हामीले कला संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने कुरामै ध्यान दिएर अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हाम्रो जुनकी रोदी क्लब फेरि अलिकति पुरानो रोदी क्लब पनि हो, लगभग 15 वर्ष भइसक्यो। त्यो हिसाबले गर्दा धेरैलाई थाहा छ, जो देशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, जुनकी रोदी क्लब दरबारमार्गमा छ है, त्यहाँ चाहिँ राम्रो राम्रो प्रस्तुतिहरू, राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ त्यहाँ भनेर धेरैलाई थाहा भएको हिसाबले गर्दाखेरि पनि धेरैले देश विदेशबाट माया गर्नुहुन्छ हामीलाई। र अहिलेसम्म हामीलाई त्यस्तो नराम्रो केही पनि भएको छैन, राम्रै भइरहेछ। हामी यत्रो टिमलाई अब यहीँबाट सबै कुराहरू भइरहेकै छ, राम्रै छ होइन। त्यो हिसाब।
समग्रमा चलाउनको लागि हुन त उहाँले भनिसक्नु भएको छ तपाईँहरूको यत्रो ठुलो टिम छ र पनि म्यानेज गरिरहेका छौँ भनेर भन्दै गर्दा बेला बेलामा जुनकिरीको नाम पनि कुनै कुनै बेला विवादमा तानिन्छ होइन, कुनै कुनै डान्सहरू त्यस्तै भइदिन्छ अथवा खिच्नेले नै त्यही प्रकारको खिचेर हालिदिनुहुन्छ, त्यसको गलत अर्थ लाग्छ र विवादमा कुनै कुनै बेला तपाईँहरूको टिम मुछिनुहुन्छ। त्यति बेला कस्तो फिल हुँदो रहेछ गाली आइराख्दाखेरि? अनि अर्को तर्फबाट तपाईँहरूले यत्रो धेरै कलाकारहरूलाई रोजगारी दिनुभएको छ, त्यो कुरामा कतिको प्राउड फिल हुन्छ?
अनि सर्वप्रथम त कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कहिलेकाहीँ एउटा उखान छ नि, सधैँ सुत्दाखेरि कहिलेकाहीँ लात्ती लाग्छ भने जस्तै कहिलेकाहीँ काम गर्दै जाँदाखेरि सबै राम्रा कामका बिचमा कहिलेकाहीँ थोरै कामले पनि कहिलेकाहीँ त्यो राम्रा काम चाहिँ छोपिन्छ क्या। थोरै थोरै नराम्रो कहिलेकाहीँ हामीबाट पनि गल्ती हुँदैन अथवा गल्ती भएको छैन भनेर हामी भन्दैनौँ। कहिलेकाहीँ हामीबाट थोरै सानोतिनो गल्ती भयो भने त्यसको लागि पनि हामीले यो पहिला पनि हामीले सरी मागेका छौँ कुरा। अब कसैलाई हामी हाम्रो कार्यक्रममा थोरै नराम्रो लाग्यो भने हामीले त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ होइन अहिले पनि। र हामीले त्यस सधैँभरि कल्चरल र कसरी राम्रो गर्न सकिन्छ भन्ने मात्रै बारेमा मात्रै सोचेको हुन्छौँ। कहिलेकाहीँ आकल झुकल त्यस्ता कुराहरू आउँछन्। त्यस्ता कुरा आइसकेपछि हामी धेरै सजग छौँ। त्यो कुरामा चाहिँ हामीले सम्पूर्ण कलाकार साथीहरूलाई पनि भनेका छौँ, हामीले प्रस्तुति दिँदाखेरि ध्यान दिउँ होइन। कहिलेकाहीँ कहिलेकाहीँ त्यही कुरा रमाइलो लाग्छ, कहिलेकाहीँ चाहिँ त्यो कुरा चाहिँ ग्ल्यामर लाग्छ होइन।